तपाईँ मृतक घोषणा भएको व्यक्ति आज तपाईँ जीवित हुनुहुन्छ यो अस्पतालको परिसर अगाडि आएर।
त्यसमा 15 नम्बर लिस्टमा मेरो पनि नाउँ रहेछ। अनि सबै साथीभाइहरूले ल मेरो उहाँ पनि साथी मर्नुभयो भनेर उहाँहरू चाहिँ सबजना जाँदाखेरि पछि होइन रहेछ। अनि मलाई त थाहै थिएन गोली लागेको।
तपाईँलाई कति बेला थाहा भयो कि तपाईँ मृतक घोषणा भएको?
यो म अधिवक्ता हरिहर सिलवाल, मेरो पेसा चाहिँ कानुन व्यवसायी हो।
परिचय सहित
राहतको लागि, तत्कालका लागि राहतको लागि भनेर यो रकम चाहिँ हामीले 20,000 रुपियाँ नेपाल क्यास नै हामी हस्तान्तरण गरिराखेका छौँ।
क्यास नै दिनुहुन्छ
यो
म चाहिँ कामको सिलसिलामा बरमल गएको थिएँ। बरमलमा गएर मैले एउटा काम थियो, त्यो सिद्ध्याएर चाहिँ के रहेछ यसो खाजासाजा खाउन भनेर म बानेश्वरतिर आएको थिएँ। चारवटा गोली लाग्यो, उहाँ र म बेडमा सँगसँगै थियौँ।
मलाई म मन्त्री बन्छु भन्ने भएको उहाँले।
होइन, कानुन मन्त्री बनाउनु पर्ने हो नि त, हामी त कानुन बिगाएको थिएँ होइन।
1 2 3 4 5 6 7 8 9 10
पैसा त कसले कसले घरैमा ल्याएर पनि दिँदो रहेछ नि यार, तपाईँ हो भनेर।
21 थपिदिए।
हो, गोली त लागे लागे गर्नुपर्ने रहेछ यार, बाँच्नु चाहिँ पर्ने रहेछ होइन यार।
होइन?
यो पनि तेरो हालिदियो नि फेरि।
उहाँ चाहिँ जेनजी आन्दोलनमा गोली लागेको घाइते व्यक्ति हुनुहुन्छ।
होइन, पहिले नै हो नि।
यो त मेरो सिरियसै छ, गर्नु पनि हाल्छ।
होइन
आँटले गर्दा म यहाँसम्म पुगेँ। अब आँटले गर्दा म यहाँसम्म
ल ल रेडी है। बा बा बा, एकचोटि सिरियस इन्टरभ्यू।
के सँगै हुन्छ नि।
ल ल,
सिरियस हुन्छ एकछिन है। होइन, यो हालौँ न, यो बुढीलाई लगाएर दिनु पऱ्यो, खुसी हुन्छ कि एकछिन क्या।
केही नै तपाईँ फेरि गोली खाइहाल्छ।
कहाँ कहाँ हो कि?
स्टार्टिङदेखि लिएर
ल भन ल।
ल 3 2 1 गो। ल, तपाईँ मृतक घोषणा भएको व्यक्ति आज तपाईँ जीवित हुनुहुन्छ यो अस्पतालको परिसर अगाडि आएर सरकारले दिएको राहत चाहिँ लिइरहनु भएको छ है। अब मृतक घोषणा भएको व्यक्तिलाई हामीले यो अन्तर्वार्ता गरिरहेछौँ, हामी चाहिँ अचम्म पऱ्यो त्यो लिस्टभित्र तपाईँ परेको। तपाईँलाई कति बेला थाहा भयो कि तपाईँ मृतक घोषणा भएको?
यो म अधिवक्ता हरिहर सिलवाल, मेरो पेसा चाहिँ कानुन व्यवसायी हो।
परिचय सहित
मेरो अफिस चाहिँ सेन्ट्रल बिजनेस पार्क थापाथलीमा हो। मेरो चाहिँ अग्रज हुनुहुन्छ वरिष्ठ अधिवक्ता शम्भु थापाजी कहाँ हो। म चाहिँ कामको सिलसिलामा बरमल गएको थिएँ। बरमलमा गएर मैले एउटा काम थियो, त्यो सिद्ध्याएर चाहिँ के रहेछ यसो खाजासाजा खाउन भनेर म बानेश्वरतिर आएको थिएँ। अनि बानेश्वरमा आइसकेपछि हामी त्यहाँ पनि बच्चाहरू सबैजनाहरू आन्दोलन गर्दाखेरि म पनि एउटा सचेत नागरिक भएको नाताले म माथि पनि भित्र के हो कसो भन्ने जागरुक हुनु स्वाभाविकै कुरा हो। अनि म पनि यसो गएँ त्यहाँ के हो कसो भन्न गएँ, 81 गोली आयो। गोली आएपछि अगाडि दुईजना भाइहरू उहाँहरू चाहिँ नाना नाना भन्दा भन्दै गोली हालिहाल्यो, उहाँहरू ढलिहाल्नुभयो।
म पनि त्यहीँ थिएँ।
अनि मलाई त थाहै थिएन गोली लागेको। अनि त्यही बाटाको बटुकाहरू जो उहाँहरू आन्दोलनमा आउनुभएको थियो विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरूले ल बाजे तपाईँलाई पनि गोली लाग्यो भनिसकेपछि चाहिँ मैले रगत हेरेँ, यसो हेरेँ, हेरेपछि म फ्रेन्ड भएँ। अनि उहाँहरूले नै मलाई चाहिँ समातेर चाहिँ तपाईँको एम्बुलेन्समा लानुभयो। एम्बुलेन्समा लगिसकेपछि अनि त्यहाँबाट उसमा वीर हस्पिटलमा हामी गयौँ।
सिधै वीरमा
त्यहाँ गएर हामीलाई चाहिँ होइन वीर हस्पिटल लग्यो।
आइसीमा बस्यौँ।
लगिसकेपछि हामीलाई त्यो ट्रमामा लग्यो। ट्रमा लगेर एम्बुलेन्सबाट झाऱ्यो, के भयो के भयो भने हामीलाई गोली लागेछ भने, मैले छातीमा लागेछ भने। अनि छातीमा लागेपछि ल ठिक छ भनेर पाइप हाल्नुभयो। पाइप हालेर अनि हामीलाई आइसियु लिएर जानुभयो। अनि आइसियुमा हामी 9 दिनसम्म उपचार भएर त्यहाँ बस्यौँ। अनि त्यसपछि पो हामी आइसियुमा गइसकेपछि पो अनि एउटा मृतकको नाम आएछ तपाईँको, त्यसमा 15 नम्बर लिस्टमा मेरो पनि नाउँ रहेछ। अनि सबै साथीभाइहरूले ल मेरो उहाँ पनि साथी मर्नुभयो भनेर उहाँहरू चाहिँ सबजना जाँदाखेरि पछि होइन रहेछ। उहाँहरू आउनुभयो। अनि डाक्टर साहबहरूले होइन यो त होइन, बाई मिस्टेक भएको नाउँ लेख्यो, कसले लेखेछ भन्दा। अनि हामी त्यहाँ बस्यौँ। त्यो बेला हामीलाई उपचार खर्च पनि थिएन हामीसँग उपचार पैसा केही पनि थिएन। नभएपछि त्यहाँ वीर अस्पतालको हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो दिनेश गुरागाई भन्ने, ए चापागाई, दिनेश चापागाई र अनि एकजना अर्को चाहिँ जोशी डाक्टर साहब हुनुहुन्थ्यो।
चापागाई एचओडी
उहाँहरूले चाहिँ हामीलाई तपाईँको यति सहयोग गर्नुभयो उहाँहरूले, तपाईँहरूलाई हामीले पैसा होइन पछि दिए पनि हुन्छ, यो पहिला तपाईँहरूको उपचार ठुलो भनेर उहाँहरूले हामीलाई एकदम राम्रो उपचार गर्नुभयो। उपचार गरेर अनि म फर्केर आएँ। मसँगै उहाँ पनि भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ चारवटा गोली लाग्यो।
सँगै बस्यौँ हामी दुइटा। चारवटा
उहाँ र म बेडमा सँगसँगै थियौँ, उहाँ र हामी सँगसँगै नै थियौँ प्रायः जसो। उहाँलाई पनि 4 गोली लाग्यो। उहाँको अहिले अपरेसन भएको छैन, तर मेरो चाहिँ अपरेसन भयो, यता बाहिर निकालेछ।
दुईवटा।
त्यो गोली चाहिँ त्यो प्लास्टिक गोली होइन, उनै गोली हो, मेल्टरै गोली हो।
मेटल नै हो।
त्यो चाहिँ यता पछाडिबाट निकालेको छ। अहिले उहाँ भाइहरूले नै सहयोग यसरी कार्ड बाँड्दै हुनुहुन्छ, राहत बाँड्दैछ भनेर भने हुनाले अनि म चाहिँ अहिले कार्ड बनाउनलाई चाहिँ यहाँ आएको हो। राहत भन्दा पनि कार्ड बनाएर चाहिँ कार्डको लागि, अब राहत भने त त्यस्तै चिज हो होइन। अब यो पैसाले त कसलाई पुग्छ र, त्यो पुग्दैन। अलिकति राम्रो संस्कृति, अलिक विधि विधान अनुसार राज्यले गर्नुपर्ने कार्यहरू चाहिँ राम्रो इमान्दारीपूर्वक, डेमोक्रेसी भनेको फर the people होइन, सबै नै पिपुलको लागि हो क्या भनेर चाहिँ होस् भन्ने चाहिँ म चाहिँ उ गर्न चाहन्छु।
अब एक त तपाईँको अफिस पनि गयो होइन,
उहाँको त छँदैछ, तपाईँसँगै उहाँ हुनुहुन्छ, उहाँको त दुईवटा गोली अहिले पनि छातीभित्र छ।
छ
उहाँको अवस्थाको बारेमा तपाईँले हेर्दा चाहिँ उहाँलाई चाहिँ कसरी देख्नुभयो? त्यहाँ सँगसँगै बस्नु भएको रहेछ,
होइन, मैले उहाँलाई त यति हौसला दिएँ कि कुरै छोडिदिनु, उहाँ एकदम आत्तिनु भएको थियो। आत्तिनु त म पनि आत्तिएको थिएँ। मैले उहाँलाई के हुँदैन भाइ, त्यस्तो केही पनि होइन, सानोतिनो कुरो जवानीमा भइरहेको छ, यो यता लाग्छ उता लाग्छ, अब कसै फोक्सो जान्छ, मेरो पनि फोक्सो गएको थियो, मेरो पनि फोक्सो ड्यामेज भएको थियो, मेरो पनि गएको छ भाइ भने। अब म बुढेसकाल मान्छे त्यो हुन्छ भने क्या, तर उहाँको त्यो जोस जुन छ उहाँलाई मैले धेरै हौसला दिएँ। उहाँलाई केही हुँदैन, यो खासै अलिअलि छिर्ने भनेर त्यो दिनु नै ठुलो कुरा जस्तो लाग्छ मलाई। यो ठुलो हौसला त हामीले डक्टर साहबबाट पायो।
एकदम।
हाम्रो डक्टर साहब हुनुहुन्छ उहाँ दुईजना, एकजना जोशी साहब हुनुहुन्छ, एकजना दिनेश चापागाई डक्टर साहब हुनुहुन्छ।
दिनेश चापागाई।
उहाँले त हामीलाई त ढुङ्गा खोज्दा देउतै भेट्यो, हामीलाई त्यति हौसला दिनुहुन्थ्यो, त्यति छन्।
यस्तो राम्रो डक्टरहरू पनि छन् नि होइन
उहाँलाई त म भने उहाँलाई त हामीले कहिले पनि देखाएको थिएन।
पहिला पहिला कहिले देखाएको थिएन हामीले है।
उहाँ हितैदेखि नै उहाँलाई चाहिँ वास्तवमा भन्दा हामीले ढुङ्गा खोज्दाखेरि देउता भेट्यो।
अहिले त मेरो त साँझ बिहान दिन 3-4 पल्ट कल गर्नुहुन्छ मलाई, कस्तो छ बाबु के मलाई फोन गरिहाल्नुहुन्छ जति बेला पनि मेसेज कल गर्नुहुन्छ। अनि भर्खर पनि यहाँ कल गर्नुहुँदैछ अहिले मलाई, भर्खर
के छ अनि जानकारी लिइराख्नुहुन्छ, अहिले पनि कल
अहिले पनि है।
अहिले भर्खर कल गर्नुभयो मलाई।
गर्नु।
कतिपय कुरा चाहिँ हामीले थाहा नपाएका रहेछौँ, भित्रभित्र राम्रा कुराहरू पनि रहेछन्
एकदम।
धेरै राम्रो रहेछ, धेरै राम्रो।
नि होइन। जस्तो अस्पताल भन्ने बित्तिकै त्यहाँ यातना पाइन्छ, दुःख दिन्छन्, रुखो बोल्छन् भन्ने हुन्छ। त्यसमाथि सरकारी अस्पताल, वीर अस्पतालमा तपाईँले यो भेट्नुभयो, कार्यालयमा नि यस्ता होलान् होइन,
होइन, हामी एउटा म एउटा हजुरलाई इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने, मेरो अनुभवमा, हुन त अनुभव पहिलो नै हुँदो रहेछ, पहिलोचोटि नै गोली खाइयो होइन। त्यहाँ हामी हस्पिटलमा जाँदा हामीले जुन सोचेको थियौँ ए नर्सहरू यस्तो गर्छ, तर त्यहाँ उहाँहरू पनि यो चाहिँ व्यवस्थाप्रति एकदम दिगदार हुनुहुँदो रहेछ क्या। उहाँहरू पनि यो जुन भ्रष्टाचारहरू गरे उहाँहरूले पनि बेहोर्नु भएको रहेछ, त्यो आउँदै नआउने, अब त्यहाँ पनि व्यापक भ्रष्टाचार होला, उहाँहरूले पोख्नुभयो हामीलाई, यो यस्तो यस्तोमा तपाईँहरूलाई गरेर हामी तपाईँहरूलाई स्वागत गर्छु भनेर उहाँहरूले हामीलाई 24 घन्टा के भएको छ कसो भएको छ, डक्टर साहब पनि आउने हामीलाई सोध्ने, ल ल के छ कसो छ, ल ब्लड चाहियो के चाहियो भनेर हाम्रो बुढीहरू मिसेसहरू कति आत्तिए होला, उनीहरूले नआत्तिनु भनेर परिवारहरू सबलाई सान्त्वना दिएर यस्ता व्यक्तिहरू पनि हुनुहुँदो रहेछ।
सबैमा छ। उहाँहरूले परिवर्तनलाई नै स्वागत गर्नुभयो तपाईँसँगै।
स्वागत गर्नु, उहाँलाई स्वागत गर्नु।
हुन्छ, हस् हस्, शीघ्र स्वास्थ्य लाभ होस् तपाईँहरूको, उहाँलाई चाहिँ अझ।
हस्, अब जे बाँचेर आयो, अब जे होस्, अब जे होस् उहाँलाई अलिकति उहाँको त अब चिन्ता भएर म दौडेर आएको अहिले। उहाँलाई त 4 गोली लाएर भाइलाई त कुरै छोडिदिनु, अब म नभए त यो बिचरा टुरै जस्तो हुन्थ्यो होला। मैले हौसला त्यति दिएको भाइलाई, के हुँदैन भाइ मलाई हेर, मलाई त के भएको छैन भनेर मैले यो भाइलाई धेरै हौसला दिएर अब जे होस्, अब भाइले पनि अब राम्रो हुन्छ, उसको पनि अपरेसन भएन।
Thank you.
है। म यहाँबाट फेरि त्यो केएमसीमा एकजना घाइते हुनुहुन्छ, उहाँको पनि बिआइएनबीमा रेफर गर्नुपर्नेछ, त्यो उहाँलाई त्यो म्यानेज गरेर म निस्कन्छु।
जो घाइतेहरूलाई लगाएर लैजाँदैछ अस्पतालमा आएर चिकित्सा मात्रै नभएर सहयोग व्यवहार गरेका छौँ। सामान्य हुनेछ भने उहाँहरूको व्यवहारमा सहयोग दिँदैछ, उपचार सबै सहज होस् भनेर। उपचारको लागि त सहज भइरहेकै छ, तर त्यो बाहेक होस् भनेर।
मैले बुझेअनुसार चाहिँ सिभिल हस्पिटलमा राम्रो व्यवस्थापन भइरहेको छ भन्ने पाएको छु। त्यहाँबाट उहाँले यो ड्रेसिङ गर्नेदेखि लिएर सर्जिकल सेवाहरू उहाँले पाउनुहुन्छ पक्कै पनि, औषधि उपचारको सेवाहरू। उहाँलाई अहिले यो अलिकति उहाँको राहतको लागि, तत्कालका लागि राहतको लागि भनेर यो रकम चाहिँ हामीले 20,000 रुपियाँ नेपाल क्यास नै हामी हस्तान्तरण गरिरहेका छौँ।
क्यास नै दिनुहुन्छ तपाईँ?
यो आज हामीले वितरण गरेको चाहिँ 39औँ नम्बरको केस हो उहाँको।
ए हजुर।
हामी 39 जनासम्म पुगिसकेका छौँ। यसै गरी घर दैलो गर्दै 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 उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ म स्वयं प्रमुख जिल्ला अधिकारी र मेरो जिल्ला प्रशासन कार्यालयको टिम, अफिसर सहितको टिमहरू हामी मोबिलाइज गरिरहेका छौँ र त्यो अनुसार वितरण गरिरहेका छौँ। अब म यो कार्डको बारेमा केही निवेदन गर्न चाहन्छु। यो अहिले पहिलो चरणको कार्ड हो। यो कार्ड हामीले सबैलाई समान खालको दिएका छौँ। पछि यो उहाँहरूको इन्जुरीको आधारमा, घाइतेहरूको डिग्री अफ इन्जुरी भनिन्छ मेडिकल भाषामा, त्यो डिग्री अफ इन्जुरीको आधारमा चाहिँ क ख ग घ अथवा विभिन्न कलरको कार्डहरू बन्ने क्रममा छ। त्यो कार्डहरू प्राप्त भएपछि उहाँ कुन क्याटेगोरीमा पर्नुहुन्छ भनेर डाक्टरहरू सहितको टिमले एउटा नेपाल सरकारको निर्णयले एउटा समिति बनेको छ, त्यसले मूल्याङ्कन गरेर अर्को कार्डहरू बन्नेछ। अहिले पहिलो चरणको कार्ड हो यो। यो कार्ड चाहिँ सहित हामीले हस्तान्तरण गर्दैछौँ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु म नेपाल सरकारको तर्फबाट।
यसरी उहाँ आफै आएर तपाईँलाई सहयोग गरिरहनु भएको छ, सिडिओ साहब आफै आएर के भन्नुहुन्छ उहाँलाई?
अब जस्तै उहाँ एउटा कुरा, उहाँलाई मैले बिहान 7 बजी मलाई फोन गर्नुभएको थियो, सिडिओ साहबले बिहान आफैले फोन गर्नुभएको थियो, हामी कहाँ कहाँ छन्, के के छन्, त्यसको डाटा निकाल्नु पर्यो, सबैलाई राहत पुग्नु पर्यो, अरूले मेडिसिन पाएको छ कि छैन भन्ने कुरा। उहाँले एउटा कुरा एकदम धेरै मनदेखि नै आफ्नो घरको जस्तो फ्यामिलीलाई केयर गरिरहनु भएको छ, त्यस्तो सबैलाई केयर गरिरहनु भएको छ। र म पनि लागेको छु र मेरो टिममा, हाम्रो टिममा मेरो एउटा हुनुहुन्छ, हामी टिम नै लागिरहेको छौँ प्रतिबद्धताको हिसाबले। उहाँको आज कति धेरै दिन भइसकेको थियो, उहाँलाई कुनै पनि सरकारबाट कुनै किसिमको प्राइभेट व्यक्तिगत हिसाबले गरिरहनु भएको थियो, तर सरकारबाट या कुनै पनि हाम्रो अन्य जेनजीको कुनै पनि साथीहरू जानुभएको थिएन। मलाई एउटा
छर्रा
यो हो।
ए पाँचवटा छर्रा, पाँचवटा छर्रा लाग्यो।
यो चाहिँ
रबर होइन
पहिला
यो मान्छे पनि भेट्नु कि यो एकदमै यसको यो हेर्नु है।
त्यो चारजना भाइले मलाई झ्याइ पनि पैसा भयो।
लगभग लगभग सकियो।
यो चाहिँ कार्ड हो। यो चाहिँ अहिले बाटा खर्च हो है।
यो कहिले होला
यो यहाँ 20,000 होइन, यसो छ, सरकारले अहिले तत्कालका लागि भनेर दिएको राहत।
जम्मा हजुर 20,000 पुग्दैन होला। होइन, काम त ठुलो छ, त्यही हुनाले थोरै छ कि।
मन ठुलो छ, मन ठुलो छ। हस्
त्यो धन्यवाद दियो सरकारले राम्रो गर्नुभयो हामीहरूलाई। यति भयो भने अझै तपाईँको यस्तो कामहरू दिनु पऱ्यो कि हजुर, हाम्रो त पक्षै खतम ड्यामेज भएको छ नि त। यो त होइन, यो हामीले सत्य भनेको हजुरहरूलाई निवेदन गरेको, हाम्रो त यो ड्यामेजै छ, अब कामै गर्नु नसक्ने। अब राज्यले हामीलाई यो मात्र होइन, अलि कामहरू केही
हजुर।
अब हजुरहरूले यतै हजुरबाटै राज्यमा पुगोस् भन्ने राख्नु त।
एकछिन सिडिओ साहब, एकछिन सबै यो ग्रुप।
यो फोटो के गर्नु? फोटो आफै टाँस्ने
ल इन्टरभ्यू थोरै गरेँ यहीँ त्यता यता राख्नु त।
होइन, सबैलाई हतारै हुन्छ।
लाइट मिलाउनु बुझ्छ नि।
एउटा क्षेत्र पार्टी, एउटा जोर पार्टी हुन्छ, एउटा भैँसी पार्टी पनि छ रहेछ।
ल यसो गरौँ न, ल ल है त, ल सबैजना।
कहाँ जाने? भैँसी पार्टी जाने। एकछिन यो पैसा राखौँ न, फेरि बढ्नुपर्छ यार, छ कि छैन हेर्नु पऱ्यो नि त यार। गर्न यार छ कि छैन यार।
अङ्कल त मेरो पियर हो नि, उहाँदेखि।
यो त के हो नि त।